पठाएको थियो, तर I'm so sorry baby.
होइन, म्यासेज चाहिँ मैले 12 बजी नै गरेको थिएँ होइन, अनि जान चाहिँ लेट भयो होला। मैले मेसेन्जरमै मलाई सपोर्ट गर्नु, माया गर्नु।
त्यो स्योर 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 बेबी, त्यो त स्योर हुन्छ।
ह्याप्पी बर्थडे नानी, राम्रो असल होस् नानी, राम्रो के अरे ज्वाइँ पाओस् मेरो नानुले, सधैँभरि माया गर्ने, एकदमै त्यही नै छ मेरो शुभकामना, सधैँभरि यस्तै।
Thank you मम्मी. त्यो चाहिँ नभन्नु मलाई।
होइन गरिसकेपछि गरेछ कि गरेछ कि।
ए ल,
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ A1 TV र गुन्द्रुक मिडिया र साथमा म एन्जिला छु। र आज हामी सारिका केसी, एकदम चर्चित मोडेल, तपाईँहरूले एकदम धेरै मन पराउनु भएको, जो फिल्म पनि खेल्नु भएको छ है, उहाँ नायिका पनि बन्नु भएको छ। आज हामी उहाँको बर्थडेमा छौँ। म धेरै भन्न चाहिनँ है, म यति भन्दै उहाँहरूलाई स्वागत गर्छु। Hello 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 hello, happy birthday
thank you so much.
mummy, के भन्नुहुन्छ?
Thank you so much.
आज छोरीको जन्मदिन कस्तो भइरहेछ?
एकदमै रमाइलो भएको छ, एकदमै खुसी लाग्छ।
यस्तोमा मनाउनु पर्दा धेरै खुसी। कस्तो भइरहेछ आज?
एकदमै रमाइलो लागिरहेछ, साथीहरू सबैजना आइरहेको छ, मम्मी हुनुहुन्छ, जस एकदमै रमाइलो भइरहेछ।
आज यहाँ धेरैजना आउनु भएको छ। यहाँभन्दा अगाडिको बर्थडेमा कति हुनुहुन्थ्यो? यहाँभन्दा धेरै हुनुहुन्थ्यो, कस्तो?
भन्नाले योभन्दा अगाडि बर्थडेमा चाहिँ अलिकति धेरै हुनुहुन्थ्यो होइन, यसपालि अलिकति कम भयो है। लास्ट टाइम ऊ पनि आएको थिएन होइन, अहिले चाहिँ ऊ पनि आइरहेछ नि त, ठिक छ।
हजुरलाई कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो लागिरहेछ, किनभने मेरो बेस्ट फ्रेन्डको बर्थडेमा आइरहेको छु, त्यही भएर एकदम रमाइलो लागिरहेछ।
यहाँभन्दा अगाडिको बर्थडेमा सामेल हुनुहुन्थ्यो या यो बर्थडेमा सामेल हुनुभएको?
हजुर,
यहाँभन्दा अगाडिको बर्थडेमा सामेल हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म थिएन, किनभने म मेरो कामको कारणले बिजी थिएँ, अनि त्यो भएर चाहिँ थिएन।
आज बेस्ट फ्रेन्ड भन्नुभयो, गिफ्ट चाहिँ के दिनुभयो?
ऊ नै मेरो लागि गिफ्ट जस्तै हो कि हुन्छ नि, जतिखेर मलाई चाहिन्छ, मैले उसलाई मिस गरिरहेको हुन्छु, उतिखेर ऊ आउँछ होइन, जस दुःख सुखको कुराहरू सेयर हुन्छ, त्यो भए त अरू के चाहियो र होइन। त्यही पनि गिफ्ट पनि ल्याइदिइरहेको छ, तर हेर्न बाँकी छ।
अहिले नबनाऊ होला, सरप्राइज छ अरे के।
ए हुन्छ। अनि आज तपाईँ सबभन्दा महँगो गिफ्ट के आएको छ नि?
मलाई छ कुनै रे कि त्यस्तो महँगो गिफ्ट भन्ने छैन, तर सबैजना आइदिनु भयो, त्यस्तो महँगो भन्ने त छैन, ठिकै।
अनि मम्मीले केही दिनुभयो कि भएन? हुन त मम्मीले जन्म दिनुभयो होइन, त्योभन्दा ठुलो त के गिफ्ट होला र, तर पनि केही छ कि?
मैले यत्रो छोरी दिएँ होइन, एकदमै छोरी नदिएँ, अरू पनि छ,
ए अरू के दिनुभयो?
छोरी नदिएँ अरू पनि दिएँ विशेष किसिममा।
ए विशेष अरू पनि दिनुभयो। तपाईँलाई कस्तो लागिरहेछ खासमा आज?
एकदमै रमाइलो लाग्छ, एकदमै खुसी लाग्छ,
यहाँभन्दा अगाडिको बर्थडेहरूमा कस्तो भइरहेको थियो?
राम्रै भएको थियो।
अनि तपाईँलाई चाहिँ कस्तो लागेको छ आज? यहाँभन्दा अगाडिको जन्मदिनमा मम्मी सामेल हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर, मम्मी हुनुहुन्थ्यो, पहिलाको बर्थडेमा पनि मम्मी हुनुहुन्थ्यो, त्यतिखेर नि एकदम धेरै रमाइलो भइरहेको थियो होइन, सबैजना साथीहरू आउनु भएको थियो। अब यसपालि पनि मम्मी सँगै हुनुहुन्छ, जस रमाइलो नै भइरहेछ, खुसी लागिरहेछ।
तपाईँलाई आज कसैको केही कमी महसुस भएको छ कि छैन?
मलाई त्यस्तो केही भएको छैन, अब साथी भने साथी छ, मम्मी हुनुहुन्छ, दाई हुनुहुन्छ, सबैजना आउनु भएको छ, त्यस्तो केही पनि भएको छैन।
केही कमी भएको छैन। सबैभन्दा आज धेरै खुसीको दिन पनि होला होइन?
हो है, बर्थडे खुसीको दिन हुन्न र?
भइहाल्छ नि।
सायद यो सोध्न नमिल्ने कुरा त होला होइन, तर पनि कति वसन्त पार गरेर आज यो कति वसन्तमा टेक्दै हुनुहुन्छ?
त्यो चाहिँ नभनौँ मलाई, मम्मीलाई सोध्नु।
कति पुग्नुभयो मम्मीलाई भन्नु मिल्छ?
52 सालको अब 23 वर्षमा लाग्यो।
52 सालको हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ होइन?
म सानी नै हो नि, मान्छेहरूले अलिकति ठुलो देख्छ कि
भन्छ नि, के भन्छ, छोरी मान्छेको एज नसोच्नु होइन, छोरा मान्छेको जब नसोच्नु भन्छ नि।
छोरा मान्छेको जब नसोध्नु।
मैले पनि भन्नै पर्छ भनेको छैन कि, भन्न मिल्छ कि मिल्दैन भनेर सोधेको मात्रै हो।
मम्मीले भन्नुभयो, मैले चाहिँ भन्न मिल्दैन, मम्मीले त मिल्छ।
मम्मीले भनिदिनु भयो, मम्मीलाई धन्यवाद छ। जे होस् मम्मीले कसैको पनि आमाले कसैको जन्मदिन पनि लुगाउनु हुँदैन होइन? अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज?
मलाई एकदमै रमाइलो लागिरहेछ।
तपाईँलाई चाहिँ कसैको म ए फलानु मान्छे आएन भन्ने भएको छ कि छैन त?
हजुर,
कोही मान्छे आउनु भएन भन्ने भएको छ कि छैन?
मलाई त्यस्तो भएको छैन।
तपाईँहरूको रिलेसन कहिलेदेखि छ राम्रो अगाडि बढिरहेछ?
हाम्रो त लगभग 3 इयर्स भयो होइन, जे होस् त्यतिखेर चिनेको त अलि पहिलादेखि नै थियो, तर हामीले यसरी भेटघाट भएको, क्लोज भएको चाहिँ
यसरी क्लोज भएको चाहिँ अहिले 3 वर्ष जति भयो होला।
सँगै कहिले काम गर्नु भएको छ कि छैन?
अँ, गरेछ।
ल हामी एउटै गीतमा दुईजना काम गरेका छौँ नि।
कस्तो हुँदो रहेछ एउटैमा काम गर्दाखेरिमा र छुट्टै छुट्टैमा काम गर्दा त फिल कस्तो हुने रहेछ?
हामीलाई त रमाइलो लागिरहेको थियो। हामीलाई चाहिँ के भइरहेको थियो भने जे होस् एकैचोटि काम गर्दाखेरि चाहिँ हामीले ड्रेस पनि सेम मिलाएर लगाएको थियो कि ड्रेसहरू।
एकदम एक्साइटमेन्ट थियो, किनभने दुईजनाले काम गरेको थिएन होइन, अस्ति भर्खरै गरे कि हामीले, अनि दुवैजना कहिले सुट हुन्छ होला, कहिले सुट हुन्छ होला जस्तो भइरहेको थियो, अनि त्यही नै हो।
त दुवैजना एउटैमा खेल्नुभयो, त्यो सायद तपाईँलाई त्यस्तो कुनै मोमेन्ट छ सारिकाजीलाई बिर्सिन नसक्ने त्यस्तो कुनै क्षण छ?
कस्तो बिर्सिन नसक्ने मोमेन्ट,
भन्नाले मलाई तैँले बिर्सिन नसक्ने टाइपको कुरा चाहिँ के छ?
बिर्सिन नसक्ने, ऊ एकदमै राम्रो छ, हेल्पफुल छ होइन, अनि त्यो कुराहरू चाहिँ म कहिल्यै बिर्सिँदैन होला।
सारिकाजीलाई के भनेर विस गर्नुभयो?
उसले त मलाई राति 12 बजेर 7 मिनट जाँदाखेरि म्यासेज पठाएको थियो, तर I'm so sorry baby.
होइन, म्यासेज चाहिँ मैले 12 बजी नै गरेको थिएँ होइन, अनि जान चाहिँ लेट भयो होला, मैले मेसेन्जरमै 12 बजे गरेको थिएँ।
अनि तर मलाई चाहिँ बिहान मात्रै थाहा भयो, किनकि म हिजो नि कसम छिटै सुतेको थिएँ कि मलाई थाहा थिएन होइन।
अनि त्यसपछि
अनि बिहान सगुनले म्यासेज गराएर रहेछ भन्ने भयो, तर उसले चाहिँ मलाई फर्स्ट विस गरेको थियो आज।
कुन बेला के अरे, कुन बेला 12 बज्छ अनि विस गरौँ भइरहेको थियो, अनि गरिहालेको, उसलाई चाहिँ 12:07 गएको रहेछ।
Thank you.
विस गर्नको लागि भए पनि 12 वर्ष बस्नुभयो।
हजुर, म प्रायः लेट नै सुत्छु, अनि अब उसको बर्थडे भएपछि त किन नसुत्नु होइन।
अनि हजुरलाई चाहिँ आज भोलि मेरो बर्थडे छ अनि कसले मलाई फर्स्ट विस गर्ला, तपाईँले फर्स्ट विस कसले गरेको थियो?
मैले भने त मसँग मेरो बेस्ट फ्रेन्ड अर्को पारू पनि छ होइन, मेरो बहिनी पनि सँगै सुतिरहेको थियो। अनि तर सगुनले सबैभन्दा म झुट ऊ अगाडि छ भनेर भनेको चाहिँ होइन होइन, तर उसको म्यासेज चाहिँ राति चाहिँ मलाई थाहा पाएन होइन। जब बिहान उठ्दाखेरि चाहिँ 12 बजेर 7 मिनट जाँदा उसको म्यासेज आएको रहेछ कि, फर्स्ट ऊ नै भयो। पछि फोन कल्सहरू त आइरहेको थियो, तर फर्स्ट नै ऊ नै भयो।
अनि म्यासेजमा फर्स्ट विसेस उहाँको भयो, फोनमा फर्स्ट विसेस कसको भएको?
फोनमा बाहिरबाट भएको थियो।
मम्मीले कति बेला गर्नुभयो विस?
मैले बिहान, म त बिहान हजुर बिहान
मम्मी त बिहान आउनुभएको, नाइटमा आउनुभएको थियो। बिहान आएर ह्याप्पी बर्थडे नानी भनेर आउनुभएको थियो, म निदाइरहेको थिएँ, बिचरा मम्मी आएर मेरो साइडमा सुतिराख्नु भएको थियो। बिहान आउनुभयो नि त गाउँदेखि,
मम्मीले बिहान तपाईँ सुतेकै तपाईँको निन्द्रामै ह्याप्पी बर्थडे भन्न आयो।
उहाँ गाडीबाट बिहानै कति बजेतिर 7 बजे 5 बजे काठमाडौँ आइपुग्नु भएको थियो।
कहाँदेखि आउनुभयो? घरदेखि आउनुभएको?
हजुर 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 बागलुङ हजुर हजुर
छोरीलाई विस गर्न आउनु भएको कि अन्य अरूको एक काम?
होइन, छोरीले गराउन आएको, अरूको भेटेर छोरीसँग आइहाल्छु।
अनि
विशेष त खासै बर्थडेको लागि आएको थिएँ।
मम्मी अनि बिहान 5 बजे तपाईँलाई विस गर्न आइपुग्दाखेरिमा तपाईँलाई कस्तो लाग्यो त?
मलाई एकदमै धेरै खुसी लागिरहेको थियो। अब जस मम्मी बिना चाहिँ अधुरो नै हुन्थ्यो होइन, मम्मी आउनुभयो, जस यो रमाइलोमा नि अलिकति खुसी भयो नि त, त्यही भएर खुसी लाग्यो।
मम्मीले थाहा नदिएर आउनु भएको कि म आउँदैछु भनेर थाहा दिनुभएको?
होइन, थाहा थियो।
बर्थडेमा आउँदैछु नानी भन्नुभएको थियो।
हजुर
अनि नानीको बर्थडेमा धेरै खुसी हुनु पनि हुनुहुन्छ होइन?
एकदमै खुसी छु। बर्थडेमा अरू बेला पनि नानीको प्रगति देखेर धेरै नै खुसी छु।
नानीको प्रगति अझै यसै गरी बढ्दै जाओस्, भइरहेको छ प्रगति होइन?
बढ्दै जाओस्, सधैँ राम्रो शुभकामना दिनेछु होइन। सधैँ यस्तै हजुरसँग यस्तो भेट होस् होइन, यस्तै राम्रो मग्ग पाएर यस्तै सधैँ भेट भयो होस्, सधैँ राम्रो होस्, सधैँ हजुरसित बोल्ने अवसर पाऊँ, त्यही नै खुसी छ मलाई।
अब एकचोटि नानीलाई विस गर्नु न त, अब नानीलाई विस गर्नु न एकचोटि।
हजुर नानुलाई Happy birthday नानी,
Happy birthday. Thank you mummy,
आशीर्वाद दिइसक्यो अघि नै। राम्रो राम्रो प्रगति होस्, राम्रो राम्रो असल होस् नानी, राम्रो के अरे ज्वाइँ पाओस् मेरो नानुले सधैँभरि माया गर्ने, एकदमै त्यही नै छ मेरो शुभकामना। सधैँभरि यस्तै ठुलो ठुलो प्रोग्राममा गएर मेरो शरीर मचमा बसेर राम्रोसँग प्रगति होस्, राम्रो सबैले मानुन् होइन, सबै देश विदेशका दिदीबहिनी दाजुभाइले मेरो नानीको प्रोग्राम हेरुन्, त्यही नै चाहन्छु मैले। र एकदमै मेरो मनपर्ने ज्वाइँ लियोस् छोरी, त्यही नै चाहन्छु।
ज्वाइँ खोजिदिनु भएको छ कि छैन त?
छैन छैन, मेरो मनमा छ, अझ खोजेको छैन, 1-2 वर्ष खोज्दैन, मनमा त छ।
मनमा त छ होइन? अनि हजुर अब कसरी विस गर्नुहुन्छ? एकचोटि विस गर्नु न।
मैले त राति 12 बजे नै विस गरेँ होइन। Once again happy birthday my love.
thank you so much baby, thank you so much baby, thank you. त्यही हो,
हाम्रो यो के भन्छ मित्रताको फ्रेन्डसिप कहिले पनि नसकियोस् होइन, अझै बढ्दै जाओस्, सधैँभरि यसरी नै मेरो साथ हुनु, मलाई सपोर्ट गर्नु, माया गर्नु।
फ्रेन्डसिप कहिले पनि नसकियोस्। त्यो स्योर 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 बेबी, त्यो त स्योर हुन्छ त्यो त।
Thank you,
okay, फेरि पनि हजुरलाई many many happy returns of the day.
Thank you so much, thank you सबैजनालाई।
हजुरको यसै गरी अझै साङ्गीतिक यात्रा बढ्दै अगाडि बढ्दै जाओस्। आज सबैजना यसरी भेला आउनु भएको छ, एकदम खुसीको मोमेन्ट पनि छ यो होइन? फेरि पनि वान्स अगेन ह्याप्पी बर्थडे। केही भन्नुहुन्छ? कसै तपाईँ छुट्नु भएको छ भने साथीभाइहरू केही भन्नुहुन्छ?
ए होइन, जे होस् आज मेरो बर्थडेमा चाहिँ तपाईँहरू सम्पूर्ण आइदिनु भयो, एकदमै खुसी लागिरहेछ होइन। मेरो अडियन्सलाई म के भन्न चाहन्छु भने मेरो हरेक काममा, मेरो गीतदेखि लिएर मेरो कुनै पार्टीहरू फङ्सनहरूमा सबैले सपोर्ट गरिदिनुहुन्छ। यस्तै गरी सधैँभरि सपोर्ट गरिदिनुहोस् मलाई, अनि सगुनलाई पनि एकदम धेरै माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
अनि मम्मी त छुट्नु भयो नि,
I mean यो फिल्ममा चाहिँ सगुनलाई पनि एकदमै धेरै माया गरिदिनुहोस्, माया त गर्नुहुन्छ थाहा छ,
होइन होइन छुट्टै छैन,
thank you so much baby.
गरिदिनुहोस् भन्न खोजेको।
मम्मी त आएको छु नि त, म
मम्मी त भइ नै हाल्नु भयो नि।
अनि साथीलाई मात्र हक गर्नुभयो, मम्मीलाई त हक गर्नु।
होइन गरिसकेको छु, गरिसकेँ गरेँ साथी।
ए ल।
हस्, ओके, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
सेरिक छैन यसमा।